उहाँहरूलाई लगायत यो सम्पूर्ण दाजुभाइहरूलाई म यही नगरवासी, यहीँको एउटा चाहिँ भाइ छोरो भएकोले उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो दाईहरूलाई, दाल भात तरकारी युनिटलाई मेरो गाउँमा, मेरो ठाउँमा चाहिँ पहिलो कार्यक्रमको थालनी हाम्रो दाल भात तरकारीको टुरको फर्स्ट कार्यक्रम नै मेरो जन्मथलोबाट भएको छ। त्यसले गर्दाखेरि दाल भात तरकारी हिट छ। म र त्यसै गरी मेरो सम्पूर्ण मेरो अगाडिपट्टि बस्नुहुने, यो थोरै ठाउँमा मात्रै हुन्छ क्या, अगाडि बस्ने पनि चिन्ने, यता अगाडि बस्ने पनि चिन्ने। यो चाहिँ मेरो गाउँ भएकोले अगाडिपट्टि बस्ने सबैको नाम भन्न जान्दछु, त्यही भएर भन्दिनँ, सबै चिनेको छु क्या, जो हेऱ्यो त्यही चिनेको छु। अनि त्यही भएर सबै मेरो पत्रकार मित्रहरू, दाजुहरू, अङ्कलहरू, मामाहरू, भेनाहरू सबैलाई मेरो नमस्कार, धन्यवाद। र अब भन्नुपर्ने कुरो खासै त्यति छैन। हामीले नेपाली फिल्म बनाएको भन्ने कुरो नामले थाहा भइगयो होला। अब अलिकति अङ्ग्रेजीबाट कतैबाट केही प्रभावित भएको भए फिल्मको नाम पिज्जा बर्गर भइहाल्थ्यो, तर पुरापुरी फिल्मको नाम दाल भात तरकारी भएकोले गर्दाखेरि पुरापुरी नेपाली फिल्म हो यो। मनैदेखि नेपाली फिल्म बनेको छ। सम्पूर्ण नेपाली फिल्म, नेपाली चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई फुल्ली इन्टरटेनमेन्ट दिन्छ यसले। र यो चाहिँ दाल भात तरकारी अस्ति भर्खर प्रधानमन्त्रीज्यूले पनि भनिहाल्नुभयो, दाल भात तरकारी भनेको दबाई हो, त्यही नै दबाई हो, सबैभन्दा मेन दबाई नै त्यही हो। यो चाहिँ हाँसोको दबाई हो। हाँसो चाहिँ जो धेरै हाँस्छ ऊ जीवनमा सबैभन्दा धेरै बाँच्छ भनिन्छ। त्यसले गर्दा यहाँ हँसाउने हो। अलिकति भए पनि जीवनको केही समय बढाउन चाहनुहुन्छ भने चलचित्र दाल भात तरकारी हेर्नुपर्छ भन्न रुचाउँछु म। र thank you very much. ताली बजाउने आफ्नै मान्छे रहेछ, ताली पनि आफ्नैले बजाइरहेको छन्। अनि यहाँ एउटा सानो कुरो भन्न चाहिँ मन लागेको, आजभन्दा 10 होइन 20 वर्ष अगाडि होला, एकचोटि दाइ हाम्रो शिखर साँझको कार्यक्रम कति भयो दाइ? कति वर्ष भयो दाइ?
करिब करिब
25 वर्षै भयो। 25 वर्ष अगाडि दाईहरू, किरण दाई, हाम्रो हरि दाई, मदन दाईको एउटा युनिट चाहिँ शिखर साँझको कार्यक्रम यस्तै टुरमा आउनुभएको थियो। त्यो बेलामा म सानै थिएँ, उमेर नभनौँ, फेरि अहिले गनेर झापालीको त पत्ता लगाइ पो हाल्छ त कति भयो होइन। 1914मै सानो थिएँ म, अनि हरि दाईहरू पनि सानो सानै हुनुहुन्थ्यो त्यति बेला, त्यसो भन्दा उमेर मिल्नु, हरि दाईहरू पनि सानो सानै हुनुहुन्थ्यो। अनि दाईहरू आउनुभएको थियो। अनि किरण दाईहरू त्यति बेला यहाँ त्यति हाम्रो बिर्तामोडमा त्यति राम्रो होटलहरू बनिसकेको थिएन।
आउनु न, आउनु। सकिँदैन आउनु न। आयो,
अनि त्यो टाइममा दाईहरूलाई पर अतिथि सदन छेउमा, अतिथि सदनमै राखेको थियो है दाई, हजुर याद छ दाई,
आउने होला नि।
हजुर हो हजुर हो।
अतिथि सदनमा। अनि दाईहरू अतिथि सदनमा हुनुहुन्थ्यो। म गएँ, गएको दाईहरूले एकदमै मायाले, एकदमै आशीर्वादसहित welcome गर्नुभयो। किरण दाईको काखमा धेरै बेर बसेँ, अहिले त बस्न भ्याउँदिनँ, सानो छैन ज्यानै मेरो। त्यति बेला काखमा राखेर अहिले पनि यहाँ चाहिँ, यहाँनिर चाहिँ ओमको ट्याटु छ, ओम नमः शिवाय लेखेको ट्याटु दिमागमा ठ्याप्पै छापेको, त्यहाँभन्दा यहाँ छापियो।
शिवाय।
त्यसपछि कसैले सोध्यो भने किरण केसी सोध्नु मेरो आफ्नै काका, कसरी भन्यो नपत्याइ यहाँ हेर्नु छाप छ, अरूलाई थाहा छ, यहाँ छापै थियो। अनि त्यति बेला एकदमै बेसरी आशीर्वाद दिनुभएको। अनि मदन दाईसँगको एउटा राम्रो ऊ छ क्या घटना। हजुर, म सानै फुचे फुचे मदन दाईले यसो हातमा समातेर बाहिरपट्टि ल्याउनु भएको, पुरा भिड थियो सानसानो नानीहरूको। मैले के भएको यो बच्चाहरू पुरा आएछ भनेर भनेको, मदन दाई बच्चा भन्छ, उही बच्चा छ मदन दाईले। अनि आज हजुर छ नि दाई, हजुरको किन नहुनु, हजुरले मैले एउटा गीत गाएँ हजुरको
मेरो पनि होला नि।
सादा सादा बसमा।
होइन, सादा बसमा जो पनि चढ होइन होइन, हाम्री आमा साह्रै नै बाठी छिन्, हाम्री आमा साह्रै नै बाठी छिन् भन्ने गीत गाएको।
हाम्री आमा साह्रै माथि।
गाएपछि हरि दाईले एकदमै खुसी भएर मलाई त्यो बेलामा रु 10 प्रदान गर्नुभएको।
हो र हो।
त्यो बेला हो दाइ, मैले भनेकै थिइनँ आजसम्म, रु 10 प्रदान गर्नुभएको।
अहिलेसम्म तिरेको छैन।
कहाँ तिर्नु, त्यही भएर दाल भात तरकारी खेलाएको, त्यति बेलै एडभान्स दिनुभएको रहेछ। पछि दाल भात तरकारी भन्ने फिल्म बनाउँछु, त्यसमा तिमीले खेल्नुपर्छ बाबु भनेर त्यति बेलै एडभान्स दिएर लगभग फाइनल पनि त्यति नै हो, फाइनल पेमेन्टै त्यति बेला गरिदिनु भएको। अब त्यसै गरी हाम्रो दाई हुनुहुन्छ यहाँनिर, अब शिवहरि दाई, उहाँको बारेमा त के भन्नु, भनेन भने पनि पुवाक्क मुखमा हानिहाल्नुहुन्छ। जे होस्, दाईसँग पनि मेरो साह्रै राम्रो उर्लाबारी महोत्सवमा मैले एनाउन्स गरेको, फेरि किरण दाईको जहाँबाट पनि जोडिने, फेरि भाग्यमानीको नि ए राता मोरले जहाँबाट पनि जीवनमा एकदमै जोडिएको नाम हो किरण काका।
उहाँहरू आउनुभएको थियो। उहाँहरूले मलाई त्यहाँ एकदमै आशीर्वाद उर्लाबारी महोत्सवमा भेटेर, बाबु त्यति बेला चाहिँ साझा बसमा हो, त्यो बेला साझा बसमा जो पनि चढ्दछ भन्ने गीतमा नाचेको, बेसरी मन पराएर ल तिम्रो भविष्य उज्जवल छ, तिमी काठमाडौँ आऊ, यहाँ बस्ने होइन भनेर यस्तो आशीर्वाद दिनुभयो, यस्तो आशीर्वाद दिनुभयो कि त्यही आशीर्वादमा पुरै फुलिएर काठमाडौँ पुग्यो, कसैले चिनेन। ए मलाई त यहाँनिर दुई दुईजनाले त्यत्रो आशीर्वाद दिएको छ, हिट हुन्छु भनेको छ भने कसैले चिनेन। तर त्यस उहाँले दिनुभएको आशीर्वाद, यो सत्मार्गमा हिँड्ने विचारहरूले गर्दा आज म यहाँसम्म छु। मेरो अग्रजहरू, त्यसै गरी चाहिँ मेरो दिदी हाम्रो कलाकार आँचल शर्मा, त्यतिभन्दा म भाइ हुन्छु, सबभन्दा सानै मै हुन्छु। आँचल दिदी हो, मभन्दा 2 दिन जेठी हो। वर्षले भनिदिँदा त फेरि ए त्यस्तै गरिदिनु हुन्न थियो क्या दादा भन्छ अहिले। त्यसले गर्दाखेरि जस 2 दिनले मात्रै हो। यहाँ हाम्रो चाहिँ नगरको उपमेयरज्यू होइन, फोन आएरै थाहा भयो कति बोल्छु। तलपट्टि कता के बाटो खन्दैछन्, पानीको पाइप दुईवटा हाल्यो, मेरै घर अगाडि बर्बाद छ। पानी नआएर ओखरबदुवा खोलाबाट 2 बाल्टी ल्याइसक्यो। तर हजुर ठिक छ, यो कार्यक्रममा समय दिनुभयो, हजुरलाई पनि धन्यवाद हाम्रो गाउँमा। र त्यसै गरी
उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार। पहिला वर्ष पनि शत्रुघ्नले हजुर सामु भेट्ने कुरा मेरो राख्ने अवसर जुराएको थियो भने योपालि हामीहरू दाल भात तरकारी लिएर आएका छौँ। धेरै त सबै उहाँहरूले भनिसक्नुभयो, तर मेरो मनमा लागेको कुरा चाहिँ भिजिट भिसा र दाल भात तरकारीलाई अत्यन्तै माया र मैले कमेन्टहरू गर्दा पनि दिदी बिर्तामोड कहिले आउनुहुन्छ, दिदी यता कहिले आउनुहुन्छ, उता कहिले आउनुहुन्छ भनिरहेको मैले देख्छु फ्यान्सहरूले होइन। तर अवसर सबैले दिदी भन्नुहुन्छ र अवसर जुरी पनि रहा हुँदैन, यहाँ आइरहने सधैँ भेटिरहने उहाँहरूलाई। तर यही फिल्मकै क्रममा हो हजुरहरूलाई आफ्नो कुरा राख्ने र उहाँहरू सामु पनि भेटेर सेल्फी लिने, फोटो खिच्ने हुन्छ नि, उहाँहरूलाई मन परेको कुराहरूमा म्युजिकली बनाइदिने पनि गर्ने गर्छु। सो दाल भातले यो जुराइदिएको छ र भिजिट भिसा र दाल भात तरकारी गीतलाई एकदमै साथ मैले पाएको छु, हामी सबैले पाएका छौँ र फिल्मलाई पनि एकदमै साथ र हजुरको, किनभने मैले सधैँ के भन्ने गर्छु नि, पत्रकार भनेको चाहिँ ब्रिज हो भन्ने गर्छु। यता पारिपट्टि पब्लिक हुनुहुन्छ, वारिपट्टि हामी छौँ र ब्रिज जुन हजुर हुनुहुन्छ, हजुरहरूले चाहिँ हामीले बोलेका कुराहरू र हाम्रो मनको कुराहरू चाहिँ त्यो पारी पुऱ्याइदिने चाहिँ हजुरकै हात छ। त्यसैले योपालि पनि एकदमै साथ, एकदमै सहयोग दिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु र यसै गरी हरेक फिल्मले चाहिँ हजुर सामु भेट्ने र मेरो मनको कुरा राख्ने चाहिँ मिलाइदोस्, जुराइदोस् भन्न चाहन्छु। त्यही नै हो। Thank you.